दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 4 गते शुक्रबार, एसपी सम्म 2025 डिसेम्बर 19 तारिक। यसैगरी आज पुष कृष्ण औंसी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल जेएनजीकै बलमा बनेको अन्तरिम सरकारले जेएनजीकै मागहरू पूरा गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच नै फाटो पर्दै आएको छ। जेएनजीकै नाममा विभिन्न नयाँ नयाँ समूहहरू खुल्दै आएका छन् भने तिनै समूहबाट कसैले अन्तरिम सरकारको बहिष्कार गर्न माग गरेका छन् भने कसैले नाराबाजी गर्दै आएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछाने छुटेसँगै युवाहरूमा छाएको खुसी, नेकपा एमालेको अध्यक्षमा ओलीको लगातार ह्याट्रिक, यसबारेमा जानकारी दिनेछौँ। पुरानो पार्टीमा नेतृत्वमै देखिएको सकस, विभिन्न नेताहरू पार्टी छोड्ने र नयाँ पार्टीमा समाहित हुने क्रम जारी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, कतै राजा ल्याउने प्रसंग, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछाने छुटेसँगै युवाहरूमा खुसी पलाएको प्रसंगबाट। उच्च अदालत तुलसीपुरको दाङ इजलासले रासोपा सभापति रवि लामिछानेबाट पेश भएको 2,74,84,000 रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टीलाई स्वीकार गरेको छ। उक्त रकमलाई बिगोको हकमा सुरक्षित गर्ने आदेश वासुदेव आचार्य र तेज नारायण पौडेलको संयुक्त इजलासले गरेको हो। रविले जिल्ला अदालत रूपन्देहीमा सुप्रिम सहकारीबाट आफू कार्यरत गोर्खा मिडियामा प्रवाह भएको बिगो मध्ये दामासाईले हुने रकम बराबरको ब्याङ्क ग्यारेन्टी राखेर थुनामुक्त हुन निवेदन दिएका थिए। प्रतिवादीले बिगोकै हकमा दामासाईले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको अदालतले जनाएको छ। आदेशमा भनिएको छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको ब्याङ्क जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। आदेश अनुसार रविले अब थुनामुक्त हुन थप धरौटी बुझाउनु पर्ने छैन। जिल्ला अदालतले 2081 माघ 13 गते सुरु थुनछेकको क्रममा माग गरेको धरौटी रकम स्वीकार गर्ने आदेशमा उल्लेख रहेको छ। अदालतबाट भविष्यमा फैसलाले थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर गरी कागज गराउन पनि अदालतले आदेश दिएको छ। रविले व्यक्तिगत वा संस्थागत रूपमा विदेश जानु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्नेछ। रविले आफ्नो भागमा लगाइएको बिगो बापतको ब्याङ्क जमानत दिएर रिहा हुने माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए, तर अदालतले उनको मागलाई अस्वीकार गरेको थियो। त्यसपछि उनले उच्चमा पुनरावेदन गरेका हुन्। उच्चले जिल्लाको आदेशलाई सच्याएको हो। रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश दिए लगतै ललितपुर स्थित नक्खु कारागार परिसरमा समर्थकहरूको बाक्लो भिड नै लागेको थियो। रिहाईको आदेशले उत्साहित बनेका समर्थकहरूले रविको पक्षमा चर्को नाराबाजी गरेका थिए। कारागार बाहिर भेला भएका भिडले रवि दाई हाई हाई, जनता तिम्रो साथमा छ भन्दै नाराबाजी गरेका हुन्। यसैगरी सहकारी ठगी मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले धरौटीमा छाड्न आदेश दिएपछि पार्टीले अदालतले प्रतिशोध खारेज गरेको प्रतिक्रिया दिएको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भएकाले स्वच्छ राजनीतिक अगाडि बढाउने प्रतिक्रिया दिएका हुन्।
सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रिहा गर्न अदालतले दिएको आदेशलाई जेनजी अगुवा सुधन गुरुङले स्वागत गरेका छन्। बिहिबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि गुरुङले जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक रहेको प्रतिक्रिया दिएका हुन्। बधाई छ रासोपा, जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक रहेको छु। Time for the final unification. गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत रासोपालाई बधाई समेत दिएका हुन्। जेनजी अगुवा मिराज ढुङ्गानाले विद्रोहपछि गठन भएको अन्तरिम सरकारले अपेक्षाकृत काम गर्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार जेनजी आन्दोलनको 100 दिन उपलब्धि र भावी रणनीतिक विषय अन्तर्क्रियामा ढुङ्गानाले सरकारले आन्दोलनकारीका माग अनुसार काम गर्न नसकेको बताएका हुन्। उनले विगतका कुनै पनि सरकारले प्रभावकारी काम गर्न नसकेकै कारण मुलुक यस्तो अवस्थामा पुगेको उनको भनाइरहेको छ। सरकारले केही नबिगार्दैमा राम्रो सरकार भन्न नसकिने उनको भनाइरहेको छ। जेनजी आन्दोलनकी प्रतिनिधि किशोरी कार्कीले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेकी छन्। बिहिबार काठमाडौँमा आयोजित जेनजी आन्दोलनको 100 दिन उपलब्धि र भावी रणनीति विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो माग गरेकी हुन्। आन्दोलनकारीका मागहरू सम्बोधन गर्न र शहीद परिवारलाई उचित क्षतिपूर्ति दिन सरकार असफल भएको आरोप लगाउँदै उनले कार्कीलाई पद छोड्न आग्रह गरेकी हुन्। तपाईसँग जेनजीका माग पूरा गर्ने र शहीद परिवारलाई न्याय दिने क्षमता छैन भने पद ओगटेर नबस्नुस्, बुढेसकालमा काम गर्न कठिन हुन्छ भन्दै मार्ग प्रशस्त गरेर तीर्थयात्रामा निस्किनुस्। देशसँग जोस जाँगर भिजन भएका शिक्षित युवाहरूको कमी नरहेको उल्लेख गर्दै उनले अबको नेतृत्व युवा पुस्ताले सम्हाल्नु पर्ने धारणा राखेकी हुन्। उनले 21 फागुनमा हुने भनिएको निर्वाचनलाई लक्षित गर्दै शहीद र घाइते परिवारलाई पनि सही नेतृत्वको पक्षमा उभिन अपिल गरेकी हुन्। उनले सरकारले काठमाडौँ केन्द्रित केही आन्दोलनकारीसँग मात्र सम्झौता गरेर गाउँ गाउँमा रहेका जेनजी युवाहरूको भावनालाई उपेक्षा गरेको दावी गरिन्। कार्कीलाई चेतावनी दिँदै उनले भनिन्, घाइते र शहीद परिवारको रगतमाथि खेलवाड नगर्नुहोला। भोलिको दिनमा इतिहासको आरोप झेल्नुभन्दा सक्षम युवाहरूलाई अगाडि बढाउनु नै बुद्धिमानी हुनेछ। साथै उनले जेनजी आन्दोलनलाई भावनात्मक रूपमा लिई नाता साइनो गाँसेर राजनीति नगर्न कार्कीलाई चेतावनी दिएकी हुन्। जेनजी आन्दोलनले 100 दिन पूरा गरेको सन्दर्भमा आयोजित यस कार्यक्रममा सहभागी अन्य युवाहरूले पनि वर्तमान अन्तरिम सरकारले आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सरकार र जेनजीबीच गत मक्सिर 24 गते सम्पन्न 10 बुँदे सम्झौता विरुद्ध सर्वोच्च अदालतमा गम्भीर संवैधानिक प्रश्न उठाउँदै रिट निवेदन दर्ता भएको छ। उक्त रिट निवेदनमाथि आज शुक्रबारको लागि पेशी तोकिएको छ। अधिवक्ताहरू सुदीप भण्डारी, रोहित ओझा, सरोज कटेल तथा कानुनका विद्यार्थीहरू रहेका हुन्। सम्झौतामा संघीय तथा प्रदेश सरकारका प्रमुखहरू अधिकतम 2 कार्यकाल मात्र पदमा रहन पाउने जस्ता प्रावधानहरू समावेश गरिएको उल्लेख गर्दै ती व्यवस्था नेपालको संविधान र राजनीतिक दल सम्बन्धित ऐन कानुनको मर्म, भावना र स्पष्ट व्यवस्थासँग प्रत्यक्ष रूपमा बाझिने र असंवैधानिक हुने जिकिर गरिएको छ। रिट निवेदनमा निर्वाचन मार्फत जनताको म्यान्डेट प्राप्त नगरेको अन्तरिम सरकारले यस्ता दीर्घकालीन र दूरगामी असर पार्ने प्रकृतिका राजनीतिक तथा संरचनात्मक सम्झौता गर्ने अधिकार नराख्ने स्पष्ट रूपमा उल्लेख गरिएको छ। कार्यपालिकाले सडकको दबाव र आन्दोलनको नाममा संविधानको सीमाभन्दा बाहिर गएर निर्णय गर्दा मुलुकलाई अराजकता र अस्थिरतातर्फ धकेलिएको दावी समेत गरिएको छ। सञ्चार मन्त्री जगदीश खरेलले निर्धारित समयमा निर्वाचन सम्पन्न गर्न सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको बताएका छन्। उनले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई महोत्सव बनाउनु पर्नेमा जोड दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका खरेलले भने, निर्वाचन सफल बनाउने वातावरणको लागि सरकारले काम गरिरहेको छ। मुलुक निर्वाचनमा प्रवेश गरिसकेको छ। निर्वाचन उत्सव होइन, अब महोत्सव बन्दैछ।
निर्वाचनको लागि सरकारले स्रोत साधन र जनशक्तिको व्यवस्था गरेर तयारी गरिरहेको जानकारी दिएका हुन्। खरेलले जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, निर्वाचन सम्पन्न गर्ने कार्यदिशा पूरा गर्न सक्रिय भएको उल्लेख गरेका छन्। उनले 3 महिनामा 30 भन्दा बढी भ्रष्टाचारका मुद्दा अदालतमा पुगेको जानकारी दिँदै विगतका दिनमा प्रभाव र दबावमा मुद्दा अगाडि नबढ्ने अवस्थाको अन्त्य भएको प्रश्न पारेका छन्। सरकारले गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद थप 1 महिना गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले बताएका छन्। त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। 2078 को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 लाई संशोधन गर्न लागि बताइएको छ। त्यस्तै बैठकले विभिन्न बाल सुधार गृहमा रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका व्यक्तिहरूलाई राख्नको लागि नुवाकोटको विदुरमा निर्माण भएको केन्द्रीय कारागारको खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले फागुन 21 को निर्वाचनको विषयलाई लिएर चिन्ता व्यक्त गरेका छन्। महाराजगञ्ज स्थित देउवा निवासमा नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङसँग भएको भेटको क्रममा सभापति देउवाले सरकारले फागुन 21 मै चुनाव गराउने वातावरण निर्माण नगरेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले समयमा निर्वाचन सम्पन्न हुनुपर्ने कुरा व्यक्त गर्दै तरुण दल अध्यक्ष गुरुङलाई आगामी चुनावमा युवाहरू अघि बढ्नुपर्ने बताए। मुलुकको वर्तमान राजनीतिक परिस्थिति, पार्टीको 15औं नियमित महाधिवेशन एवं फागुन 21 को निर्वाचन विषयमा केन्द्रित छलफल भएको अध्यक्ष गुरुङले जानकारी दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस राष्ट्रिय शक्ति भएको हुँदा अभिभावकीय जिम्मेवारी हुने बताएका छन्। कांग्रेसले विगतमा आफूभित्रको घाउ पीडा बिर्सेर राष्ट्रिय शक्तिको भूमिका निर्वाह गरेको थापाले स्मरण गर्दै भने, सबै कुरा बिर्सेर हिंसाको आहालबाट देशलाई बाहिर निकालेको होइन, त्यसपछिको चुनाव हारेको होइन हामी, उनले प्रश्न गरेका छन्। चुनाव जित्ने र हार्नेको हिसाब किताब गरेको होइन, हाम्रो जिम्मेवारी निर्वाह गरेको हो। अहिले त्यस्तै भूमिकामा कांग्रेस देखिनु पर्ने थापाको भनाई रहेको छ। फागुन 21 गते हुने निर्वाचन वर्तमान व्यवस्थाको लागि सर्वाधिक महत्त्वपूर्ण रहेको बताए। पोखरामा आयोजित कार्यक्रममा महामन्त्री थापाले फागुन 21 गते चुनाव नभएर अर्को बाटो लिएर दुर्घटनातिर लाग्ने बताए। बंगलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान देशहरू भन्दा भारत ठिक ढङ्गले अगाडि गइरहेको छ। भारतमा इलेक्सनको चक्र ब्रेक भएको छैन थापाले भने, हार्नेले जित्नेलाई स्वीकार गर्छ, सत्ताको हस्तान्तरण बडो सहज ढङ्गले हुन्छ। नेपालमा त्यो ब्रेक भयो। 2062-63 सालपछि निर्वाचन चक्रमा ब्रेक नभएको उनले बताए। तोकिएको समयमा चुनाव गराउने प्रमुख जिम्मेवारी सरकारको भएको थापाको भनाई रहेको छ। दलहरूसँग संवाद गर्ने र कोहीका मनमा संशय भए हटाउने कार्य सरकारको भएको तर्क गरेका छन्। नेकपा एमालेको अध्यक्षमा तेस्रो पटक लगातार निर्वाचित केपी शर्मा ओलीले बिहिबार शपथ पनि लिएका छन्। एमालेको 11औं महाधिवेशन जितेपछि ओलीले शपथ लिएका हुन्। शपथपछि निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले ओलीलाई पुष्पगुच्छा प्रदान गर्दै बधाई तथा शुभकामना दिएका हुन्। यसअघि उनी 2078मा चितवनको सौराहामा आयोजित 10औं महाधिवेशनमा निर्वाचित भएका थिए। त्यसअघि उनी 2071मा काठमाडौँमा सम्पन्न नवौं महाधिवेशनमा पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए। 2065मा बुटोलमा भएको 8औं महाधिवेशनमा भने उनी झलनाथ खनालसँगै पराजित भएका थिए। काठमाडौँमा सम्पन्न पार्टीको 11औं महाधिवेशनमा ईश्वर पोखरेललाई 1099 मतले पराजित गर्दै ओली तेस्रो पटक पार्टीको अध्यक्षमा विजयी भएका हुन्। अध्यक्ष पदमा ओलीले 1663 मत प्राप्त गर्दा पोखरेलले 564 मत मात्रै पाएका हुन्। ओली 9 महाधिवेशनमा माधव कुमार नेपाललाई 56 मतले पराजित गरेर पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए। त्यस्तै उनी 10औं महाधिवेशनमा भीम रावललाई पराजित गरेर दोस्रो पटक अध्यक्षमा निर्वाचित भएका हुन्। 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनको लागि काठमाडौँको भिरकुटी मण्डपमा भएको निर्वाचनमा 2263 प्रतिनिधि रहेका थिए, जसमा 2227 प्रतिनिधिले मतदान गरेका हुन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा पराजित ईश्वर पोखरेलले आफूले उठाएका सामूहिक नेतृत्व र नियन्त्रणसँगै सन्तुलनका मुद्दाहरूले पार्टीभित्र निरन्तरता पाउने विश्वास व्यक्त गरेका छन्। चुनावी परिणाम सार्वजनिक भए लगत्तै एक सन्देश जारी गर्दै उनले हारपछि विचलित हुनुको साटो पार्टीको अभियानमा अटुट रूपमा संलग्नता र सहभागिता रहने बताएका हुन्। उनले आन्तरिक लोकतन्त्र र विधि पद्धतिको सवालले बहस र छलफलको नयाँ स्तरमा निरन्तरता पाउने विश्वास व्यक्त गरेका छन्। नवनिर्वाचित अध्यक्ष र पदाधिकारीलाई बधाई दिँदै पोखरेलले आफ्नो पराजयलाई लोकतान्त्रिक अभ्यासको रूपमा ग्रहण गर्न भनेका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल नेकपा एमालेको केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयनको लागि भएको मतदानमा उनले राजधानी विशेष क्लस्टर अन्तर्गत 40 वर्ष मुनिको युवामा भारी मत ल्याएर विजयी भएकी हुन्। डंगोलले 1668 मत प्राप्त गरिन्, तर यो क्लस्टरमा उनका प्रतिस्पर्धीहरू निकै पछि परेका हुन्। एकजना मात्रै निर्वाचित हुने यो क्लस्टरमा सन्तोष खड्का र राजन थापा प्रतिस्पर्धी बनेका हुन्। खड्काले 330 मत मात्रै ल्याए भने थापाले त्योभन्दा कम 229 मत प्राप्त गरेका थिए। यो नतिजाले डंगोल एमालेमा लोकप्रिय युवा नेता रहेको बुझिएको छ। एमालेको महासचिवमा पराजित भएका नेता सुरेन्द्र पाण्डेले केन्द्रीय सदस्यमा पनि जित ननिकालेको पाइएको छ। महासचिवमा शङ्कर पोखरेलसँग पराजित भएका उनले केन्द्रीय सदस्यमा समेत पराजय भोगेका छन्। कुल 2227 मत खसेकोमा पोखरेलले 1228 मतको साथ महासचिवमा विजयी हुँदा पाण्डेले 998 मत पाएका हुन्। एमालेमा पदाधिकारी लड्ने नेता केन्द्रीय सदस्यमा पनि उम्मेद्वार हुने प्रावधान रहेको छ, तर पाण्डे भने केन्द्रीय सदस्यमा समेत नअटाएको बुझिएको छ। यता एकीकृत समाजवादी त्यागेर एमालेमै फर्किएकी रामकुमारी झाँक्रीले पहिलो केन्द्रीय सदस्यमा शानदार विजय प्राप्त गरेकी छन्। केन्द्रीय सदस्यमा उनले 1911 मत ल्याएर विजयी भएकी हुन्। यसमा हुँदा उनी उपाध्यक्षमा पनि पराजित भएकी थिइन्। जेएनजी फ्रन्टकी संयोजक रक्षा बमले केपी शर्मा ओली तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएपछि भ्रष्टाचार, अधिनायकवाद, स्वेच्छाचारी र निरङ्कुशतालाई अनुमोदन गरिएको कटाक्ष गरेकी छन्। उनले ओली र उनको समूह जनताको कठघरामा नउभिएको र जनताको वास्तविक विश्वास जित्न बाँकी नै रहेको बताएकी हुन्। बिहिबार सामाजिक सञ्जाल मार्फत बमले भनेकी छन्, उनीहरूले पुनः भ्रष्टाचार, अधिनायकवाद, स्वेच्छाचारिता, निरङ्कुशतालाई अनुमोदन गरे। केपी ओली एन्ड भजन मण्डली जनताको कठघरामा उभिएका होइनन्, जनताले विश्वास दिन त बाँकी नै रहेको छ। गत भदौ 23 गते युवाहरूले आफ्नो आवाज सडकमा सुनाएको स्मरण गराउँदै अब जनताले मत पेटीका मार्फत आफ्नो शक्ति प्रदर्शन गर्ने बेला आएको बताइन्। तानाशाहलाई उनका आसेपासेले बलियो बनाए पनि सचेत नागरिकले सत्यको आवाज उठाइरहने बमको भनाइ रहेको छ। राष्ट्रिय जनमोर्चाले पार्टीका वरिष्ठ नेता रश्मिराज नेपालीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ। बुटोलमा सम्पन्न राजमो केन्द्रीय समितिको बैठकले नेपालीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको हो। अध्यक्ष चित्रबहादुर केसीले स्वास्थ्य समस्याको कारण केही समय विश्राम लिन चाहेपछि पार्टीले नेपालीलाई कार्यवाहकको जिम्मेवारी दिएको महासचिव मनोज भट्टले बताएका छन्। अध्यक्ष केसी आफू र पत्नीको समेत स्वास्थ्यको समस्याको कारण पछिल्लो समय भैरवा बस्दै आएका छन्। विघटित प्रतिनिधि सभा सदस्य केसीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको कारण संसद विघटन भएपछि संसदीय राजनीतिबाट समेत फुर्सद पाएका छन्। विक्रम सम्वत 1998 सालमा जन्मेका नेपाली दाङको गढवा गाउँपालिका 1 का स्थायी बासिन्दा हुन्। तत्कालीन अवस्थामा शिक्षण पेसामा संलग्न उनी पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षको कारण निर्वासित समेत भएका थिए। नेपाली संविधान सभा सदस्य समेत रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्वतको कुस्मा स्थित कारागार कार्यालयका प्रमुख तथा मूल्याङ्कन समितिका अध्यक्ष शिला श्रेष्ठ समेत गरी 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीहरूले 21,55,735 रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियारले मुद्दा दायर गरेका अन्यमा बोलपत्र मूल्याङ्कन समितिका सदस्यहरू सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङका इन्जिनियर विकास अधिकारी, कारागार कार्यालय कुस्माका नायब सुब्बा हरिकृष्ण शर्मा र कोष तथा लेखा नियन्त्रणको कार्यालय पर्वतका सह लेखापाल सुभाष घरती रहेका छन्। पर्वत कारागार कार्यालयका प्रमुख इन्जिनियर र निर्माण व्यवसायी समेतको मिलोमतोमा कारागारको भान्सा घर निर्माणको लागि निकासा भएको रकम अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान हुँदा उनीहरूले मिलिमोतोमा 21,55,735 रुपैयाँ अनियमितता गरेको पाइएको अख्तियारद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख रहेको छ। अमेरिकी अध्यागमनले एकैपटक 75 जना नेपालीलाई निष्कासन गरेको छ। गैरकानुनी रूपमा अमेरिका बसोबास गर्दै आएका उनीहरूलाई बिहिबार काठमाडौँ ल्याई पुर्याइएको छ। उनीहरू ओमनी इन्टरनेसनल एयरको विमानबाट काठमाडौँ उत्रिएका हुन्। अमेरिकी सरकारले निष्कासित भएका 75 जनालाई विमान चार्टर गरेर काठमाडौँ पठाएको हो। अमेरिकाको अध्यागमनले उनीहरूलाई विभिन्न समयमा पक्राउ गरेको थियो। निष्कासन गर्ने तयारी भएपछि अमेरिकी अध्यागमनले वासिङटन डीसी स्थित नेपाली दूतावासलाई उनीहरूको बारेमा पत्रचार गरेको थियो। गैरकानुनी रूपमा अमेरिकामा बसेर त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई नेपाल डिपोर्ट गरिएको छ। अमेरिकाले अवैध नेपालीहरूलाई फर्काउने क्रम जारी रहेको छ। डीसी स्थित दूतावास स्रोतका अनुसार अझै पनि केही नेपालीहरू अमेरिकी अध्यागमनको हिरासतमा रहेका छन्। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकाको आप्रवासन सम्बन्धी नीति परिवर्तन भएको थियो। राष्ट्रपति ट्रम्पले आप्रवासन सम्बन्धी नयाँ कार्यकारी आदेश जारी गरेर गैरकानुनी रूपमा बसोबास गर्ने आप्रवासीमाथि धरपकड गर्दै आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली पासपोर्ट बनाएर विदेश जाने धन्दामा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 8 शान्ति टोल बस्ने 43 वर्षीय एमबहादुर बस्नेत, झापा कचन कबल गाउँपालिका वडा नम्बर 3 घर भई हाल ललितपुर स्थित महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल बस्ने 51 वर्षीय कृष्ण बहादुर कटुवाल र झापाकै भद्रपुर नगरपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँको वडा नम्बर 30 ज्ञानेश्वर बस्ने 41 वर्षीय सूर्यबहादुर खड्का रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यका अनुसार झुटा विवरण पेश गरी नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी बनाई विभिन्न व्यक्तिहरू तेस्रो मुलुक जाने गरेको सूचनाको आधारमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूको साथबाट नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदन, रुजु फारम, मोबाइल लगायत सामग्री बरामद गरिएको छ। स्पा र गेस्ट हाउसबाट 8 बालिकाको उद्धार गरिएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले काठमाडौँ स्पा गेस्ट हाउसहरूबाट विभिन्न मितिमा 8 जना बालिकाहरूको उद्धार गरेको छ। उद्धार गरिएका बालिकाहरूलाई सुरक्षित आवासको लागि विभिन्न सेल्टर हाउसमा राखिएको ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले बताएका छन्। खाजा घर, गेस्ट हाउस, स्पाहरूमा बालिकालाई यौन धन्दामा लगाउने गरेको सूचना आएपछि ब्युरोले अनुसन्धान गरेको हो। सो क्रममा ठमेलमा रहेको गोल्डेन स्पा, चाबहिलमा रहेको फायर लन्च एन्ड क्लब, बौद्धमा रहेको लक्की स्पा, मित्रनगरमा रहेको सुदूरपश्चिम खाजा घर र मित्रनगरमै रहेको खप्तड सुदूरपश्चिम गेस्ट हाउसबाट 8 नाबालिकाको उद्धार गरिएको छ। यसका साथै नाबालिकालाई यौन धन्दामा लगाएको आरोपमा 5 जना पक्राउ परेका छन्। उनीहरूलाई हिरासतमा राखेर ब्युरोले अनुसन्धान अगाडि बढाएको छ।
ललितपुर महानगरपालिका 24 धापा खेलमा एक भारतीय इन्जिनियरको हत्या भएको खुलेको छ। 1.5 महिना अघि नै 19 कार्तिकमा भारतीय इन्जिनियर 46 वर्षीय देवकुमारको हत्या भएको खुलेको छ। हत्या भएको 1.5 महिना बित्दा घटना भने अझै रहस्यमय रहेको छ। घटनामा संलग्न कोही पक्राउ परेका छैनन्। हत्याको कारण पनि खुलेको छैन। प्रहरी अधिकारीहरू भने घटनाबारे अनुसन्धान भइरहेको बताउँदै औपचारिक रूपमा कोही बोल्न नचाहेको बताइएको छ। धापा खेलमा निर्माणाधीन कोलोनीमा हत्या भएको थियो। उनी चौधरी ग्रुपले बनाउँदै गरेको उक्त कोलोनीको डिजाइनको लागि नेपाल आएका थिए। उनको हत्या दर्दनाक तरिकाले भएको अनुसन्धान अधिकारीहरूले बताएका छन्। निर्माणाधीन कोलोनीको बाथरुममा उनको हत्या भएको हो। हात खुट्टा बाँधेको र मुखमा समेत कपडाले बाँधेको अवस्थामा शव भेटिएको थियो। हात खुट्टा र मुख बाँधेर धारिलो हतियारले टाउकोमा प्रहार गरेर हत्या गरिएको अवस्थामा शव प्रहरीले फेला पारेको हो। घटनाबारे जिल्ला प्रहरी परिसर ललितपुरदेखि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले समेत अनुसन्धान गरिरहेका छन्। प्रहरीले घटनामा सोही कोलोनीमा कार्यरत कामदारहरूमाथि निगरानी बढाएको बताएको छ। प्रहरीले हत्या सामूहिक रूपमा आक्रमण गरेर भएको हो वा कसरी भएको भन्ने बारे नखुलेको र अनुसन्धान जारी रहेको बताएको छ। काठमाडौँको गङ्गबु स्थित एक दोहोरी साँझमा झडप भएको छ। झडप गर्ने समूहले सडकमा हिँड्दै गरेका एक पैदल यात्रीको नै हत्या गरेका छन्। हत्या हुनेमा गोर्खाको सिरान्चोक गाउँपालिका 7 घर भई टोखा नगरपालिका 9 गङ्गबु बस्ने 20 वर्षीय बबिन गुरुङ रहेका छन्। गङ्गबुको कुलान्त मार्गस्थित शुभलक्ष्मी गेस्ट हाउसमा बस्दै आएका उनको दोहोरी साँझमा झगडा गरेको समूहले आक्रमण गर्दा मृत्यु भएको छ। दोहोरी साँझमा झगडा गरेपछि बाहिर निकालिएको समूहले पैदल हिँड्दै गरेका बबिनको हत्या गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका हुन्। जबकि उनी दोहोरी साँझको झडपमा संलग्न समेत थिएनन्। झगडा गर्ने मध्ये हरिशरण पन्तले पैदल हिँड्दै गरेका बबिनलाई धारिलो हतियारले आक्रमण गरेका थिए। आक्रमणपछि गम्भीर घाइते भएका उनलाई उपचारको लागि त्रिवी शिक्षण अस्पताल पठाइएको थियो। उपचारकै क्रममा मृत्यु भएको हो। सो क्रममा यी दुई समूहबीच दोहोरी साँझमा झगडा भएको थियो। त्यसपछि दोहोरी सञ्चालक गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 4 घर भएका 36 वर्षीय शिव सौगात सुवेदीले दुवै पक्षलाई बाहिर निकालेका थिए। त्यसपछि सडकमा आएर पुनः झगडा हुँदा हरिशरणले पैदल हिँड्दै गरेका बबिनमाथि धारिलो हतियार प्रहार गरेका थिए। अहिले प्रहरीले माथि नाम उल्लेख गरिएका 6 जना सहित दोहोरी सञ्चालक शिव सौगातलाई समेत पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।